नमस्ते, गुड मर्निङ डिएक्सएन। आज म तपाईहरुलाई गुगलबाट डिएक्सएनको विश्वभरिको एड्रेसहरू कसरी हेर्ने, कसरी पत्ता लगाउने र चाहिँ हामीले कसरी एड्रेसहरू थाहा पाउन सकिन्छ भन्ने कुराहरू म तपाईलाई सामान्य रूपमा देखाउन गइरहेको छु। सबभन्दा पहिला हामी गुगलमा जानुपर्छ। यो मैले किन सिकाउनु कोसिस गरेको छु भने जो कोही पनि मेम्बर हुनुहुन्छ, जानेर वा नबुझेर वा बुझेर डिएक्सएनमा मेम्बर बन्नुभएको छ, डिएक्सएनको प्रोडक्ट खानको लागि नाम रजिस्टर गर्नुभएको छ भनेपछि हामी आफै सर्च गरेर अफिसमा जान सकिन्छ। सधैँभरि अपलाइनको भरोसा गर्नु पर्दैन, कसैको सहयोग पनि चाहिँदैन, सबै कुराहरू इन्टरनेटमै छ। हामीले सामान्य दिमाग लगाइयो भने पनि हामी आफैले खोज्न सकिन्छ, आफै पुग्न सकिन्छ। तपाईँले पहिला गुगल खोल्नुहोस्। इक्जाम्पल तपाईँ मलेसियामा हुनुहुन्छ भने डिएक्सएन मलेसिया एड्रेस भनेर सर्च गर्नुहोस्। मलेसियाको एड्रेस तल खुलेको हुन्छ। यहाँ ब्रान्चेस स्टोकिस भनेर लेखेको छ। तपाईँ यहाँ क्लिक गर्नुभयो भने डिएक्सएन मलेसियाभित्र रहेको अफिसहरू देखाउँछ हैन। यहाँ लोकल ब्रान्चेस एन्ड स्टोकिस भनेको छ। मलेसियामा धेरै राज्यहरू छ। अब तपाईँ अहिले कुन राज्यमा हुनुहुन्छ, सपोज तपाईँ केएलमा हुनुहुन्छ भने कुआलालम्पुर स्टोकिस भनेर सर्च गर्नुभयो भने यसरी केएलको आउँछ। यहाँ सबै केएलको ठेगाना, मान्छेको नाम, कति बजीदेखि कति बजीसम्म खुल्छ भनेको सबैको लेखेको छ। तपाईँले अब यो एड्रेस कोही साथीलाई पठाउन चाहनुहुन्छ भनेपछि यसरी प्रेस गरेर चाहिँ क्लिक गर्नु, यसरी यहाँ तान्न मिल्छ अनि कपी गरेर तपाईँको साथीको मेसेन्जर, वाट्सएप, भाइबर कहाँ तपाईँको ग्रुपमा पेस्ट गर्दा नै हामीले चाहिँ साथीहरूलाई पठाउन सकिन्छ। यसरी हरेक राज्यको चाहिँ एड्रेसहरू हामीले हेर्न सकिन्छ। यो मलेसियाको म देखाइरहेको छु तपाईँलाई। इक्जाम्पल जोहर गरेर जोहरमा क्लिक गर्नुभयो भने जोहरको खुल्छ। यसरी हामीले मलेसियाको एड्रेस हेर्न सकिन्छ। अब यसलाई ब्याक गरौँ है त। यो मलेसियाको भयो। अब डिएक्सएन अरब, डिएक्सएनले Saudi, Qatar, Dubai, Bahrain, Kuwait यी सबै खाडी मुलुकहरूलाई एउटै कन्ट्रीमा राखेको छ। डिएक्सएन अरब भनेर अथवा गल्फ पनि भन्छ। डिएक्सएन अरबियन अफिस भनेर हान्नु पऱ्यो भने यसरी कन्ट्याक्ट अस भनेर आउँछ। यसमा गएर क्लिक गर्नुभयो भने हामीले विभिन्न खाडी मुलुकहरूमा रहेको डिएक्सएनको अफिसको एड्रेसहरू हामीले पाउन सकिन्छ। युएई भनेपछि युनाइटेड अरब इमिरेट्स, यहाँ दुबईको, अबुधाबी, साउदी, शारजा सबैको एड्रेस छ। तलपट्टि साउदी अरब भइहाल्यो। साउदी अरबमा पनि धेरै एड्रेसहरू छ डिएक्सएनको। ओमन भयो, कुवेत भयो, Qatar, Bahrain, Yemen, Jordan, Iraq, यी सबै एड्रेसहरू वेबसाइटमा छ। हामीले तपाईँको साथीहरूलाई चाहिँ यो एड्रेसमा गएर सामान किन्नुहोस् भनेर हामीले एड्रेस पठाउन सकिन्छ। यो गल्फको भयो, सबै अरबको भयो। डिएक्सएन कम्पनीले सबै खाडी मुलुकहरूलाई एउटै ठाउँमा राखेको छ, अरबमा राखेको छ, जुन हामीले सिएसएसमा गल्फ भनेर चाहिँ खोज्दा पनि पाइन्छ। यो अरबको एड्रेस भयो हैन। इक्जाम्पल हामी इन्डियाको हेरौँ, सर्च गर्नु डिएक्सएन इन्डिया एड्रेस भनेर सर्च गर्नुभयो भने यस्तो तल खुल्छ। यहाँ डिएमए ब्रान्चेस डिएक्सएन इन्डिया भनेर आएको छ। यसमा क्लिक गर्नुभयो भने डिएक्सएन इन्डियाको खुल्छ। यहाँ तलपट्टि local branches, international branches, stockist पनि दिइरहेको छ। स्टोकिसमा क्लिक गर्नुभयो भने इन्डियाभित्र रहेको लोकल डिएक्सएन स्टोकिस अफिसहरू खुल्छ। यहाँ तामिलनाडुको छ होइन, किनभने इन्डियामा धेरै स्टेट, धेरै राज्यहरू हुन्छ। तपाईँको मान्छेहरू कुन स्टेटमा हुनुहुन्छ त्यो स्टेटको सर्च गर्न ठ्याक्कै मिल्छ। जस्तै तामिलनाडुमा 27वटा देखाइरहेको छ। यो सबै तामिलनाडुको डिएक्सएन स्टोकिस, जहाँ डिएक्सएनको सामानहरू पाइन्छ। जस्तै अब हाम्रो मेम्बरहरू, हाम्रो साथीहरू इन्डियाको कुनै अरू राज्य पनि हुन सक्छन्। हामीले अब एउटा राज्य जस्तै इक्जाम्पल दिल्लीमा सर्च गर्नुभयो भने, गो गर्नुभयो भने दिल्लीमा रहेको एड्रेसहरू आयो। यो सबै दिल्लीको एड्रेसहरू, सबै डिएक्सएन एड्रेसहरू दिल्लीको हो यो। तपाईँ अब हाम्रो मान्छेहरू कुन राज्यमा छन् त्यो राज्य चेक गरेर हामीले हेर्न सकिन्छ। जो वेस्ट बङ्गाल गर्नुभयो भने, गो गर्नुभयो भने वेस्ट बङ्गालको खुल्यो। यसरी हामीले चाहिँ एड्रेस हेर्न सकिन्छ। यसरी यहाँ क्लिक गरिसकेपछि यसरी कपी हुन्छ। कपी गरेर पेस्ट गर्नुभयो भने मेसेन्जरमा हुन्छ कि अब वाट्सएप भाइबरमा हाम्रो साथीलाई एड्रेस पठाउन सकिन्छ। यो इन्डियाको भयो।
अब म तपाईँलाई देखाउन चाहन्छु नेपालको है त। ब्याक गर्दैछु। ब्याक डिएक्सएन नेपाल एड्रेस हान्नुहोस्। नेपाल एड्रेस हाने बित्तिकै यस्तो खुल्छ। तलपट्टि जानुभयो भने अझै तल जानुपर्छ। यहाँ dxn-nepal.com भनेको यो डिएक्सएन नेपालको लागि आधिकारिक वेबसाइट यही हो। यसमा गएर क्लिक गर्नुभएपछि यस्तो खुल्छ। यस्तो कुरा अलिकति जुम गर्नु। यहाँ तलपट्टि यहाँ माथि लेखेको छ अथोराइज डिलर्स। यसमा क्लिक गर्नुभयो भने नेपालभित्र डिएक्सएनको सामानहरू कसले बेच्छ भनेको सबै कुरो यहाँ एड्रेसहरू खुल्छ, नाम, ठेगाना, फोन नम्बर सबै हुन्छ। यो माथि देखेको चाहिँ इनसाइड भ्यालु भनेको काठमाडौँभित्र मात्रै 13वटा रहेछ। यहाँ सबै मान्छेको नामहरू, ठेगाना, फोन नम्बर, कम्पनीको नाम सबै छ। यहाँ आउटसाइड भ्यालु भनेको काठमाडौँ बाहिरको एड्रेसहरू प्रत्येक जिल्लामा छ डिएक्सएनको अफिसहरू। यो सबै ठाउँमा चाहिँ डिएक्सएनको प्रोडक्टहरू, कफी, साबुन, टुथपेस्टहरू यो रेटमा गएर पाइन्छ। तपाईँले यसरी हेर्नुहोला, आफ्नो मान्छेहरूलाई त्यो ठाउँमा कहाँ पाइन्छ त्यहाँ गएर सम्पर्क राख्न भन्नुहोला। यसरी चाहिँ हेर्न पाइन्छ है त। यो नेपालको भयो। ब्याक म देखाउन चाहन्छु तपाईँलाई डिएक्सएन युरोप। डिएक्सएन युरोप गरेपछि हाम्रो साथीहरू युरोपमा पनि होलान् होइन। युरोपमा यसरी क्लिक गर्यो भने युरोपको खुल्छ। तलपट्टि यहाँ यस्तो क्लिक गर्नुभयो भने यहाँ कन्ट्याक्ट भनेर आउँछ। कन्ट्याक्टमा क्लिक गर्नुभयो भने युरोपभित्रको विभिन्न देशकोमा कहाँ कहाँ छ एड्रेसहरू, यो बुल्गेरिया भयो, यो Czechoslovakia, Germany, Greece, Spain, Hungary, Italy, यिन विभिन्न देशहरूमा डिएक्सएनको अफिसहरू छ। यसरी हामीले युरोपको पनि एड्रेस यसरी हेर्न सकिन्छ। ब्याक गरौँ। अब अमेरिका जाउँ है त। अमेरिका एड्रेस लागि डिएक्सएन अमेरिका, डिएक्सएन युएसए हाने पनि हुन्छ, डिएक्सएन युएसए, डिएक्सएन अमेरिका हाने पनि डिएक्सएन युएसए एड्रेस। डिएक्सएन अमेरिकाको लागि चाहिँ सानो एउटा हामीले काम गर्नुपर्ने हुन्छ। डिएक्सएन युएसए जस्तै अब हामीले फेसबुकहरूमा, याहुहरूमा सामान्य मेम्बर भए जस्तै एउटा डिएक्सएन युएसएमा एउटा नर्मल मेम्बर बन्नुपर्ने हुन्छ। त्यहाँ ठेगानाको लागि नर्मल मेम्बर बन्न फ्री छ। मेम्बर बनेर चाहिँ भित्र गएर बल्ल एड्रेस देखिन्छ। डिएक्सएन युएसएमा चाहिँ मेम्बर लगइनमा जानु पर्यो। एउटा सामान्य तपाईँ चाहिँ अब मेम्बर बन्नु भएको छैन भने मेम्बर भन्नु लिनुहोस्। मेम्बर भइसकेपछि आफ्नो आइडी नम्बर यहाँ हान्ने होइन, पासवर्ड हान्ने। हानिसकेपछि लगइन भएपछि यसरी युएसएभित्र हामी छिरियो। युएसएभित्र कहाँ कहाँ छ एड्रेसहरू, यहाँ गएर तपाईँको सर्भिस सेन्टर डाइरेक्टरमा गएर क्लिक गर्नुभयो भने युएसएभित्र, अमेरिकाभित्र कहाँ कहाँ छ अफिसहरू यहाँ देखिन्छ। यो सिए भनेको क्यालिफोर्निया, एचआई, आइएल, एमए, एनवाई भनेको न्युयोर्क, टेक्सास, भर्जिनिया, यिनीहरूमा चाहिँ डिएक्सएनको एड्रेसहरू छ भन्ने कुरा भयो है। न्युयोर्कमा हान्नुभयो भने न्युयोर्कको एड्रेस देखाउँछ यसरी, न्युयोर्क, राफेल डायज, प्राइमेरी न्युयोर्क। यसरी एड्रेसहरू हामीले विभिन्न देशको एड्रेसहरू हामीले गुगलबाटै सर्च गरेर हामीले पाउन सकिन्छ। ब्याक गरौँ। त्यसकारण चाहिँ सामान्य दिमाग प्रयोग गऱ्यो भने पनि, अलिकति आइडिया लगायो भने डिएक्सएनको एड्रेस सबै आफ्नै हातमा छ। हामी सधैँभरि अपलाइनको भर पर्नु पर्दैन, हामी आफूले सर्च गरेर पनि आफै जान सकिन्छ है त।